ढुङ्गा बोकी बोकी एउटा हिमाल बनाउँ कि जस्तो पनि लागिरहेको छ होइन। फेसबुकमा घोषणा भएपछि चाहिँ फेरि त्यो हुन्छ नै होइन, तर त्यो घोषणा मैले गरिसकेको छैन। त्यही हो, पूर्ण भाइलाई हेर्दा चाहिँ अलिकति होइन हाँसुड्दो हाँसुड्दो गीतहरू छ उहाँको होइन। म ह्यामरे साइकल तिमी चाहिँ नि फरारी भन्ने खालको है। एनिवेज म एउटा दिन्छु त्यस्तै खालको अलिक गीत एक दिन। Thank you so much, thank you है।
यतै आएर उहाँलाई सपोर्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली कम भएको होइन, हात खाली नभएको हो, किनभने मोबाइल छ सबैको हातमा, हामी सबैले खिच्नु नै छ। नगर प्रमुखज्यू अगाडि आइसकेपछि सबैको मोबाइल पक्कै पनि तयारी रहन्छ फोटो खिच्नको निम्ति। केन्द्र लिम्बू सर, जसरी मैले उहाँलाई सुरुमा किन बोलाएँ भने तपाईँले देखिरहनु भएको छ हरेक कार्यक्रममा धरानको फुटबलदेखि लिएर साङ्गीतिक कार्यक्रम सबैमा आउने एउटा नाम केन्द्र लिम्बू हामीले जहाँ पनि सुनेका छौँ। धरान 15 निवासी, सङ्गीत र नेपाली साहित्य चलचित्र सबैलाई धेरै माया गर्नुहुन्छ र नेपाली चलचित्रको डिजिटल अधिकार लिएर सपोर्ट गर्नुहुन्छ। धेरै उहाँले चलचित्र क्षेत्रलाई गर्नुभएको योगदान अनि म्युजिक भिडियोलाई गर्नुभएको योगदान अतुलनीय छ। त्यो एउटा व्यक्ति जसले धरानबाट त्यो सपोर्ट गरिराख्नु भएको छ, उहाँले केन्द्र लिम्बू धरान भनिसकेपछि नेपाली चलचित्र बजार र सङ्गीत क्षेत्रले उत्तिकै चिन्छ र धरानलाई पनि चिन्छ। एकचोटि जोरदार ताली हाम्रो केन्द्र सरको निम्ति। अब हामीले कार्यक्रममा विभिन्न व्यक्तित्वहरू बोलाएका छौँ। ढिला नगरिकन म अगाडि निम्तो दिन चाहन्छु। हाम्रो कार्यक्रमका अर्का अतिथि हुनुहुन्छ, विशेष अतिथिको रूपमा हामीले निम्तो गरेका छौँ धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यू। उहाँलाई पनि म अगाडि नआइदिनको लागि हार्दिक अपिल गर्दछु। यसै गरी राष्ट्रिय अनुसन्धान विभागका डिआइजी आदरणीय सर इन्द्रा लामा सर, विशेष अतिथि स्पेसल गेस्टको रूपमा हामीले निम्तो दिएका छौँ। सर यहीँ आइदिनु भयो भने हामी सबैले चिन्छौँ, धरान सबैले चिन्नुपर्छ तपाईँलाई। सरलाई म र मेम पनि सँगसँगै हुनुहुन्छ, मेमलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ। मिल्छ भने मेम पनि आइदिनुहोस् अगाडि नै। र म विशेष अतिथिकै रूपमा हाम्रो धरान इलाका प्रहरी कार्यालयका डिएसपी प्रकाश जबेगी सरलाई पनि स्वागत सम्मान गर्छु। जबेगी सर कतै हुनुहुन्छ भने उहाँलाई मैले निम्तो दिएँ यहाँसम्म आउनको निम्ति। यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख हुनुहुन्छ वीरेन्द्र सिंह थापा सर। वीरेन्द्र सर कतै हुनुहुन्छ भने यहाँले आसन ग्रहणको निम्ति अगाडि आइदिनुहोस्, म हार्दिक अपिल गर्दछु। र मैले सँगसँगै मेयर साहबलाई बोलाइसकेपछि मैले मेयर साहबलाई यो स्थानसम्म पुर्याउने हुने आदरणीय म मेमलाई पनि अगाडि निम्तो दिन्छु। सबैजनाले आइसक्नु भएको छ, ताली बजाउनु भयो तपाईँहरूले? म नाम हेर्दै थिएँ है, एकदमै खुसी लाग्यो। अब यसै गरी म प्रहरी निरीक्षक कोमल ठाकुरज्यूलाई पनि म निम्तो दिन्छु अगाडि, यहाँ हुनुहुन्छ भने आइदिनुहोस् अगाडि। गायक पूर्ण राई हुनुहुन्छ, धरान ब्याडमिन्टन सङ्घका अध्यक्ष हुनुहुन्छ टङ्क लिम्बू सर। टङ्क लिम्बू सरलाई पनि म स्वागत गर्छु। ओहो, अब यो तालीले पुगेन है, हाम्रो पूर्णजी पनि यहाँ आउनु भएको छ है। अस्ति फोटो खिच्ने मौका मिलेन, अहिले खिचिदिनुहोस् है, म छेउमै छु उहाँको है। एकदम खुसी। यसै गरी म याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ नवीन बिन्याङकोज्यूलाई पनि म स्वागत सम्मान गर्छु। यसै गरी म मितेरी ब्याङ्क धरान, जसले धरानमा स्थापना गरेर विभिन्न ठाउँमा ब्रान्चेसहरू खोल्दै हुनुहुन्छ, मितेरी ब्याङ्क धरानका आदरणीय सर सिइओ सर, म विशेष गरी अनन्त कुमार सापागाई सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी विशाल श्रेष्ठ वरिष्ठ प्रबन्धक मितेरी ब्याङ्कमै हुनुहुन्छ उहाँ। यसै गरी म हार्दिक स्वागत गर्छु। अनि मैले आज सम्मान यहाँ थुप्रै चलचित्र कर्मीहरूको उपस्थिति रहेको छ, याक्थुङ चलचित्र कर्मी लगायत विभिन्नबाट उहाँहरू सिटमा बसिसक्नु भएको छ, सबैलाई मैले एकमुष्ट स्वागत सम्मान गरेको छु। र म आदरणीय दिदी मिना सिंहलाई पनि स्वागत सम्मान गर्नुपर्छ हामी सबैलाई। दिदी यहाँ आउनुहोस्, यहाँ दिदी यहाँ आउनुहोस्। र सौरभ दाई कता हुनुहुन्छ? धरानमा हुने कार्यक्रमका हाम्रो आदरणीय व्यक्तित्व सौरभ दाई, उहाँ चाहिँ जहिले पनि पर्दा पछाडि रहेर काम गर्न रुचाउनुहुन्छ। मितेरी ब्याङ्कको सरलाई मैले अघि पनि भएको छु, सिओ सर हजुर जहाँ हुनुहुन्छ अगाडि आइदिनुहोस्, म हार्दिक अनुरोध गर्छु। सँगसँगै आज मिना दिदीको आमा पनि हुनुहुन्छ, दिलकुमारी तुम्बाहाम्फे। आमाले अघिदेखि हामीले हेरिरहेका छौँ, आमालाई पनि यहाँ ल्याइदिनुहोस्, दिदीको अनुरोध छ। यसै गरी दिदी, उहाँको दिदीबहिनीको प्रेम छ, जसरानी तुम्बाहाम्फेज्यू पनि दुईजना आइदिनुहोस्। आज दिदीले धरानमा जुन प्रकारको एउटा मेहनत गरिराख्नु भएको छ, आमाहरूलाई पनि एकदमै एकदमै हामी स्वागत गर्न चाहन्छौँ। र हाम्रो आदरणीय कलाकार मनोज साक्यज्यू उहाँ पनि हुनुहुन्छ, म हार्दिक अनुरोध गर्न चाहन्छु। अब चाहिँ म चलचित्र उनको स्वेटरको दुईजना कलाकार हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूलाई म अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो उनको स्वेटरको स्पेसल सोमा स्पेसल गेस्ट भन्नुपर्छ, किनकि उहाँ हाम्रो आकर्षक हो, आदरणीय दाई प्रेम सुब्बा दाई, हाम्रो वरिष्ठ कलाकार दाई प्रेम सुब्बा दाई। मैले अन्तिममा भनेको थिएँ उनको स्वेटरलाई म कलाकारलाई चाहिँ म अगाडि निम्ताउँछु भने सँगसँगै बाल कलाकार आइनी राई नानी पनि हुनुहुन्छ, नानीलाई पनि सँगै हामी अगाडि बढाउँ, किनभने कुनै पनि प्रोग्राममा लास्टमा चाहिँ मुख्य आकर्षण कलाकारलाई चाहिँ अन्तिममा बोलाइँदो रहेछ है। र एकदमै हार्दिक स्वागत है हाम्रो धरानको चिन्जान गराउने अर्को व्यक्तित्व आदरणीय प्रेम सुब्बा दाई पनि एकपछि अर्को गर्दै चलचित्रमा आबद्ध भइराख्नु भएको छ, हिट चलचित्रहरू दिइराख्नु भएको छ। यसकारण पनि म दाईलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र हाम्रो बिचमा थुप्रै धरानका नाट्यकर्मी कलाकर्मीहरूको उपस्थिति रहेको छ। सुवर्ण पलिखे सर हुनुहुन्छ, यसै गरी याक्थुम चलचित्रकर्मीका महासचिवज्यूहरू हुनुहुन्छ, यसै गरी विभिन्न तह र तब्काबाट आउनुभएका सबै व्यक्तित्वहरूलाई स्वागत सम्मान आयोजकको तर्फबाट र चलचित्र पत्रकारहरू हुनुहुन्छ र स्थानीय का सम्पूर्ण धरानमा रहेर पत्रकारिता गरिरहने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सम्पूर्णलाई मैले एकमुष्टमा स्वागत सम्मान गर्न चाहे। नाम लिँदाखेरि हाम्रो समयलाई अलिकति तलमाथि होला भन्ने हिसाबले यहाँहरूलाई स्वागत सम्मान गरेँ। अब उहाँहरू यहाँ अगाडि आइसकेपछि उहाँहरूलाई सम्मान हामी फुलको गुच्चा र खदा लगाएर सम्मान गरिने कार्यक्रम रहेको छ। यो बेला चाहिँ हामीले एकैछिन गोजीमा मोबाइल राखेर जोरदार ताली बजाउँदा झनै राम्रो। मैले सौरभ दाईलाई बोलाएको थिएँ, कतै हुनुहुन्छ भने दाई? सौरभ दाई।
हिरो एन्ट्री अन्त्यमा भयो सौरभ दाइको।
धन्यवाद छ। यो उनको स्वेटर अत्यन्तै धेरै चर्चा परिचर्चामा रहेको चलचित्रको नाम। अब यो कस्तो खालको कथा हो होइन, कस्तो छ यसको चाहिँ नि कथावस्तु, कलाकारहरूको काम कस्तो छ भन्ने बारेमा चाहिँ एकछिन अब हेरेर दर्शकले भन्ने कुरा होला। मलाई चाहिँ लाग्छ यो राम्रो खालको चलचित्र बनेको छ। यसले मैले गेस गर्दा चाहिँ है, तर त्यहाँ के छ मलाई कसैबाट त्यो सुनेको होइन, अलिकति उ गर्दाखेरि चाहिँ समाजमा विद्यमान जातीय विभेदको कुरा चाहिँ त्यहाँभित्र छ जस्तो मलाई लाग्छ। अनि इन्टरकास्ट लभ त्यहाँ छ कि जस्तो मलाई लाग्छ होइन। र अनि त्यसले चाहिँ अब त्यो एकअर्कामा लभ गर्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति भएको छ जस्तो मलाई लाग्छ त्यहाँभित्र कता कता होइन। र मिठास पनि छ त्यहाँ, त्यहाँ पीडा पनि छ होइन। र एउटा समाजमा नचाहँदा नचाहँदै पनि अब विभिन्न किसिमले जुन एउटा विभेदको कुराहरूदेखि लिएर हरेक कुराहरू हाम्रो नेपाली समाजमा स्थिति छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने खालको सन्देश चाहिँ यो चलचित्रले दिन खोज्छ होला भन्छु है म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि यो चलचित्र आफैमा एउटा एन्टरटेनमेन्ट मात्रै नभएर it's a message. त्यो मेसेज चाहिँ हामी सबैले बुझ्नुपर्ने कुरा जस्तो मलाई लाग्छ। र त्यो मेसेज अनुसार कुरा बुझेर आफ्नो आनीबानी व्यवहार आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउने काम हामीले गर्नुपर्छ होला जस्तो मलाई लाग्छ होइन। बिफोर वाचिङ the movie, अब हेरिसकेपछि थाहा हुन्छ के हो त, I just guess त्यो चिज। र यहाँ हामी जे जति उपस्थित छौँ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब कलाको कुरा भएको कारणले, कलाकारिताको कुरा भएको कारणले विशेष गरी यहाँ कलाकारहरू हुनुहुन्छ, दुईजना हामी छौँ, उपमेयरज्यू र म चाहिँ जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै अरू सबै यो कलासँग जोडिएका व्यक्तिहरू यहाँ उभिनु भएको छ होइन। कुनै न कुनै किसिमले उहाँ खेलाडी हुनुहुन्छ होइन, that is also okay, कला नै हो। र कलाकारहरूको सहर धरान हो र यो भन्ने कुरामा कुनै दुविधा छैन। कलाकारितालाई हामीले पनि प्रमोट गरिराखेका छौँ र धरानमा आगामी दिनहरूमा पनि त्यस्तो खालको होस्। र सबैजनालाई म मिडिया मार्फत पनि भन्न चाहन्छु, यदि फिल्महरू सुटिङ गर्नुहुन्छ भने धरानमा आउनुहोला। धरानमा पनि हामीले थुप्रै थुप्रै पार्कहरू बनाउँदैछौँ होइन, यो तालहरू भएको, हिमालहरू भएको नभए पनि ढुङ्गा बोकी बोकी एउटा हिमाल बनाउँ कि जस्तो पनि लागिरहेछ होइन। फेसबुकमा घोषणा भएपछि चाहिँ फेरि त्यो हुन्छ नै होइन, तर त्यो घोषणा मैले गरिसकेको छैन। भन्नुको मतलब त्यस्तो खालको सहर भएको कारणले तपाईँहरू फिल्म यदि सुटिङ गर्नुहुन्छ भने धरानमा आउनुहोला। र धरान उपमहानगरपालिका मात्रै यस्तो एउटा उपमहानगरपालिका हो जसले फिल्म सुटिङ गर्ने कलाकारहरूको लागि पनि बजेट छुट्याएको र राखेको छ, तर nobody has come yet है टु गेट that facility. र यो भन्न चाहन्छु सबैलाई, अब धेरै के भन्ने, फिल्म हेर्ने बेला हो होइन। र म चाहिँ एकछिन त्यहाँ एकछिन निस्किनु पर्ने छ, म आइहाल्छु भन्दाखेरि सकेपछि आउँछु होला। एनिवेज म हेर्छु, म मुभी हेर्छु है, त्यो चिज छ। र त्यही हो, पूर्ण भाइलाई हेर्दा चाहिँ अलिकति होइन हाँसुड्दो हाँसुड्दो गीतहरू छ उहाँको होइन, म ह्यामरे साइकल तिमी चाहिँ नि फरारी भन्ने खालको है। एनिवेज म एउटा दिन्छु त्यस्तै खालको अलिक गीत एक दिन। Thank you so much, thank you है। र केन्द्र सरलाई विशेष गरी झन्डै मैले बिर्सेँ है, केन्द्र सर उहाँ हाँसी मात्रै राख्नुहुन्छ, ह्यान्डसम हुनुहुन्छ त, कुनै फिल्ममा चाहिँ फिल्म आफै खेल्नु नि हिरो भएर, सुझाव है मेरो, साँच्चै होला है। हामी एक्सपेक्ट गर्छौँ सरको मेन उसमा होइन, एकदम ह्यान्डसम हुनुहुन्छ र तपाईँले जुन बनाउनु भएको फिल्म सफल हुन्छ, किनभने तपाईँ समाजसेवी हो। बिना स्वार्थ काम गर्ने मान्छेको कुनै पनि कुरा असफल हुँदैन, तर स्वार्थ राखेर गरिन्छ भने त्यो चाहिँ फेरि असफल हुँदो रहेछ जस्तो मलाई लाग्छ। सो है, ग्रान्ड सक्सेस होस्, ग्रान्ड सक्सेस होस्, सबैले हेर्नुपर्छ। Thank you so much, thank you.